साथीहरू नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापानमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। समय अभावका कारणले विगतका केही दिनदेखि मैले भिडियो चाहिँ अपलोड गर्न सकेको थिएन। आज चाहिँ केही समय मिलाएर यहाँहरू समक्ष यो भिडियो चाहिँ अपलोड गर्ने जमर्को गर्दैछु र यो भिडियो बनाउन गइरहेको छु। आउनुहोस् हेरौँ अनबक्सिङ सम्बन्धी यो भिडियो, पक्कै पनि यहाँहरूलाई मनपर्छ होला। आजको अनबक्सिङ भिडियो भनेको ब्लुटुथ इयरफोनको बारेमा छ। आउनुहोस् सुरु गरौँ। यहाँहरूले देखिरहनु भएको छ यहाँ यो स्क्रिनमा चाहिँ यो ब्लुटुथ डिभाइस मल्टी टच सिस्टमको रहेको यो डिभाइसमा चाहिँ तपाईहरुले यसको सहायताले म्युजिक सुन्न, भिडियो कल रिसिभ गर्न, फोन कलहरू रिसिभ गर्न र तपाईले फोन कल पनि यसबाट गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। 5.0 भर्सनको चाहिँ यो डिभाइस चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो रहेको छ Bluetooth device TWS 8 Bluetooth version चाहिँ 5.0 रहेको छ। यो चाहिँ touch to wireless stereo headset हो। यहाँ देखिराख्नु भएको दुईवटा डिभाइसहरू हुन्छ यसमा चाहिँ, यसलाई चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। आउनुहोस् अनबक्सिङ। यहाँ यसलाई खोलिसकेपछि यहाँले यो देख्नुहुन्छ, यसमा यो म्यानुअल रहेको छ। यो त्यति हामीले चाहिँ बुझिँदैन र यसमा चाहिँ यो अङ्ग्रेजीमा इङ्ग्लिसमा चाहिँ तपाईले यसमा हेरेर चाहिँ यसलाई कसरी कनेक्ट गर्ने भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। यसबाट तपाईले जानकारी लिएर चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। प्रोडक्ट्स फङ्सन इन्स्ट्रक्सन भनेर दिएको छ यो, यसलाई यता राखौँ। अब यहाँ हेर्नुहोस् यसमा चाहिँ के के छ भन्दाखेरि यो चाहिँ कानमा लगाउने, यसलाई ह्याङ्गिङ गर्नको लागि दिएको दुईवटा पोर्ट र इयरबड्सहरू छन्। यो चाहिँ तपाईले यसलाई चार्ज गर्नुपर्ने हुन्छ। चार्जिङ मेन डिभाइस भनेको यो हेर्नुहोस्, यो डिभाइस रहेको छ। डिभाइसमा चाहिँ तपाईले हेर्नुहोस् यसलाई यहाँबाट ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यो देख्नुहुन्छ दुईवटा डिभाइस, एउटा लेफ्ट र एउटा राइट रहेको छ। तपाईले यस केसबाट इयरफोनलाई चाहिँ यसरी निकाल्नुभयो भने यसरी निकालौँ, अब यो चाहिँ अटोमेटिक कनेक्ट हुन्छ। अहिले कनेक्ट छैन किनभने यो तपाईले अन गर्नु भइसकेपछि यो चाहिँ आफै कनेक्ट हुन्छ। यसको लागि तपाईले यो ठाउँमा चाहिँ लङ प्रेस गर्नुपर्ने छ। एकछिन गरिसकेपछि यहाँ ब्लिङ्किङ हुन्छ, हेर्नुहोस् यो ब्लिङ्किङ भएछ। त्यसपछि तपाईले यसलाई चाहिँ आफ्नो डिभाइसमा चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। पहिला दुईवटा यो डिभाइस कनेक्ट भइसकेपछि तपाईले आफ्नो मोबाइलमा चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो दुईवटा डिभाइस चाहिँ अहिले ब्लिङ्किङ भइरहेको छ र मोबाइलमा कनेक्ट गर्नको लागि तपाईले यहाँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि ब्लुटुथ, त्यसपछि यो डिभाइस चाहिँ यहाँ सर्च गर्छ TWS भनेर। सर्च गरिसकेपछि तपाईले यसमा यहाँ चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यो सेलेक्ट भएको छ, यसरी यो कनेक्ट भएको, एउटा डिभाइस चाहिँ कनेक्ट भयो। दुईवटा डिभाइस कनेक्ट नभएको भएर एउटा चाहिँ ब्लिङ्किङ मात्रै भइरहेको छ। हेर्नुहोस् यो डिभाइस चाहिँ ब्लिङ्किङ भइरहेको छ, यो दुईवटा डिभाइसमा चाहिँ कनेक्ट भएको छैन। अहिले हामीसँग कनेक्ट भएको भनेको यो डिभाइस, यो चाहिँ मोबाइलमा अलरेडी कनेक्ट भइसकेको छ। त्यसपछि तपाईहरुले यहाँ गएर चाहिँ यसलाई सुन्न सक्नुहुन्छ, म्युजिक अथवा फोन कल गर्न सक्नुहुन्छ यसको सहायताले। यहाँहरूले सुन्नु भइरहेको छ यो गीत चाहिँ अहिले यो इयरफोनमा चाहिँ प्ले भइरहेको छ। यसरी नै तपाईहरुले चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ यो ब्लुटुथ डिभाइस। र यसमा चाहिँ एउटा चार्जिङ केस दिएको छ। यो चार्जिङ केसमा चाहिँ तपाईले यसलाई चार्ज गर्न सक्नुहुन्छ राखेर। म्याक्सिमम तपाईले यसलाई चाहिँ 25 घण्टासम्म युज गर्न सक्नुहुन्छ। एकचोटि चार्ज खतम भयो भने चार्ज सकिसकेपछि तपाईले यो डिभाइसमा राखेर चाहिँ चार्ज गर्न सक्नुहुन्छ। यो अहिले चाहिँ यो डिभाइसमा चाहिँ चार्जिङ छैन, त्यसै कारणले यो चाहिँ चार्ज भइरहेको छैन। चार्ज गर्नको लागि तपाईले यो USB केबलको सहायताले यो चार्जिङ केसलाई चाहिँ चार्ज गर्न सक्नुहुन्छ र यो चार्जिङ केसमा चाहिँ यो ब्लुटुथ डिभाइसलाई दुई पटकसम्म चार्ज गर्ने ब्याट्री क्यापेसिटी हुन्छ। यदि तपाईको इयरफोनमा ब्याट्री सकिएको छ भने तपाईले यो USB केबलको सहायताले चार्ज गरेर चाहिँ राख्न सक्नुहुन्छ। हस् त यहाँहरूलाई यो ब्लुटुथ सम्बन्धी अनबक्सिङ भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो र ब्लुटुथ डिभाइसहरू चाहिँ मन पऱ्यो कि परेन तल कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै अनबक्सिङ सम्बन्धी भिडियोहरू यहाँहरू समक्ष लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।